त्यो क्यारेक्टरलाई चाहिँ कसरी त्यसको ल्यान्डिङ गर्ने, बनाउने, त्यसलाई कहाँ पठाउने अथवा कहाँ राख्ने भन्ने कुरा त्यो राइटर डिरेक्टरको हातको कुरा हो। हामीले चाहिँ त्यो क्यारेक्टरको रोल प्ले गर्ने हो सिनेमामा, होइन? त्यसकारण चाहिँ तपाईँले अहिले यो क्वेसन सोधिराख्दा तपाईँलाई चासो भयो नि त, त्यो कहाँ गयो होला भन्ने। त्यो सिनेमाको ब्युटी नै त्यही हो। हो, अरूले पनि सोध्नुभयो मलाई कि कहाँ जानुभयो तपाईँ त्यसपछि, हेर्नु त अब त घरमा जाँदा पनि त्यो कहाँ गयो होला भन्ने हुन्छ कि, त्यसले सताइराख्छ त्यो प्रश्नले, होइन?
दर्शकको पनि चासो यसैमै छ, त्यही भएर सोधेँ।
त्यसकारण चाहिँ त्यो सिनेमाको त आर्टको ब्युटी नै त्यही हो भन्ने लाग्छ मलाई। दुःख त त्यस्तो खास भएन, काठमाडौँमै थियो सुटिङ। अब बाहिर जाँदा पनि हामीले कस्तो कस्तो अप्ठ्यारो ठाउँहरूमा पनि सुटिङमा गइरहेको हुन्छ, सहज तरिकाले गरिन्छ। यसमा चाहिँ रमाइलो चाहिँ के थियो भने अब चाहिँ केकी र म पहिलोचोटि काम गरेँ होइन, अनि तर अनि आर्यन र म पनि पहिलोचोटि हो, निश्चल म दिपेन्द्रजी म सँगै काम गरिरहेको थियो, उपासनासँग पनि पहिलोचोटि हो। तर कस्तो भने हामी पहिल्यैदेखि सँगै काम गरेको जस्तो कलिग जस्तो फिल भयो सबैजनालाई। हामी एकदमै रमाइलो गफ गर्दै मजासँग त्यो एकदमै स्ट्रेस नलिकन सबैले एकअर्कालाई सपोर्ट गरेर काम गर्थ्यौँ। त्यो चाहिँ होइन, यो कस्तो भने हाम्रै जनजीवनको हाम्रै समाजको एउटा पात्र हो, होइन? जसको लाइफमा एकदम उतार चढाव र आरोह अवरोह छन्। त्यसकारण अब मैले आफैले प्रत्यक्ष जीवनमा त्यस्तो कुराहरू नभोगेको भए तापनि अब त्यस्तो देखेको, सुनेको, पढेको, महसुस गरेको चिजहरू हुन्छ। हामी एक्टरहरूले चाहिँ आफ्नो त्यो रिफरेन्स लिएर केबाट लिने भन्दा त त्यही चिजहरूबाट लिने हो, होइन? त्यसकारण चाहिँ अलिकति सोच्न, छलफल गर्न त लाग्यो, अनि सहज रूपले नै गरे जस्तो लाग्छ मलाई। सम्झिन्छ नि, जस्तै साबुनले हात धोएर खाना खानुपर्छ भन्ने भिडियो आउँदा त्यो चेन्ज गरेको छ नि त्यसले बिहेभियर, होइन? त्यसकारण सिनेमाको पनि स्लो हुन्छ प्रोसेस, तर भूमिका हुन्छ यसमा। अब कस्तो भने सबै सिनेमाले त्यस्तो भनेको यो जादुको छडी होइन कि अथवा सोलुसनको एउटा ठोस चिज सिनेमाले दिने अथवा साहित्यको अरू कुनै विधाले दिने भन्ने कुरा हुँदैन। त्यही हो, प्रश्न खडा गर्ने हो। प्रश्नलाई कसरी खडा गरिएको छ, होइन, मान्छेले त्यसलाई कसरी लिन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ त्यसमा, होइन? त्यसले गर्दाखेरि कोही सिनेमाले कन्क्लुजन दिए।
मुख्यतया चलचित्रमा हामीले सबै पात्रको सङ्घर्ष देखाएका छौँ, तर त्यो कतै न कतै चाहिँ आर्थिक कुरासँग कतै न कतै जोडिएको छ। आर्थिक भन्ने बित्तिकै त्यहाँ सामाजिक र राजनीतिक कुरा जोडि नै हाल्छ। सो त्यसको इम्प्याक्ट हामी सबैजनालाई जो यो जेनेरेसनमा हुर्किरहेछ, जो अगाडिदेखि हुनुहुन्थ्यो, यो कोही कसै न कसैलाई परिसकेको छ, कसैलाई पर्नेवाला छ। एउटा जीवनमा मान्छेले सबै खालको भोगाइहरू भोग्न पर्छ होइन। सो मेरो जीवनमा पनि पक्का पनि त्यहाँ चलचित्रमा देखाइएका कति घटनाक्रमसँग मिल्दो जुल्दो अथवा मेरो साथीभाइको जीवनमा मैले नियालेर हेर्दाखेरि त्यहाँ उहाँहरूको जिन्दगीसँग मिलेको कति घटनाहरू मैले पाएको छु। अब समग्रमा चलचित्र हेर्ने दर्शकहरूले पनि अहिले निस्किँदाखेरिको प्रतिक्रिया त्यही छ, कस्तो रियलिस्टिक, कस्तो रिलेटेबल, कस्तो अहिलेको यो रिसेसनले जुन हानिरहेको छ त्यो मलाई नै परेको चिज देखाइरहनु भएको जस्तो लाग्यो भन्नु नै एक हिसाबले हामी सफल भएछौँ चलचित्रमा त्यो जीवन देखाउनलाई भन्ने हो। तर अब at the end word of mouth दाइले भने जस्तै कस्तो हुन्छ भने हाम्रो अगाडि ओभरवेल्म भएर भन्नु अथवा क्यामेरा अगाडि तपाईँलाई कस्तो लाग्यो भनेर सोद्धाखेरि भन्नु र मनमा के लिएर जानुभयो चलचित्र हेरिसके पछाडि र गएर नहेरेका दर्शकलाई, आफ्नो छरछिमेकलाई, परिवारलाई गएर आज यो चलचित्र हेरेर आएँ त्यसको त यो रहेछ भनेर आफै भन्नुहुन्छ कि हुँदैन अरूले सोध्नुभन्दा अगाडि, त्यो चाहिँ वर्ड अफ माउथ हो क्या, त्यो स्ट्रङ गएको छ कि छैन। So we are really hopeful यो त्यस्तै तरिकाले जाँदैछ र दर्शकहरू अझै बढ्दो क्रममा हुनुहुन्छ, चलचित्रलाई मन पराइदिनु भएको छ। 100% भन्ने कुरा कहिले पनि काहीँ पनि हुँदैन, तर अधिकांशले मन पराउनु भनेकै एक हिसाबले अब we can hope for the best छ। अब धेरै लामो समय नै डेरामा बसेर त्यसपछि घरमा बसेको अनुभव पनि छ, दुइटै अनुभव लिन पाएको। तर चलचित्रमा चाहिँ हामीले सबैजनाको जीवनसँग मेल खाने गरी नै चलचित्रको कथावस्तुलाई चाहिँ निर्माण गरिएको छ र सबैजनाले आफूलाई कुनै न कुनै मोमेन्ट अथवा।